104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको आजको खबरमा पवित्र ढकालको नमस्कार। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। कैलालीका 19 सहित थप 24 जनामा कोरोना पुष्टि। बझाङमा अरिङ्गाले टोक्दा एक बालकको मृत्यु। कैलालीमा बुवाबाट 11 वर्षीय छोरी बलात्कृत। आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरका सम्पूर्ण सेवा बन्द। सुदूरपश्चिमबाट भारत पस्ने क्रम रोकिएन। चाडपर्वका लागि स्वदेश फर्किनेको संख्या बढी। अनसनरत डाक्टर केसीको जीवन रक्षाको माग गर्दै सुदूरपश्चिमका चिकित्सक आन्दोलित। डाक्टर केसीका प्रतिनिधि र सरकारी टोलीबीच सिंहदरबारमा वार्ता सुरु। र धनगढीमा सशस्त्र प्रहरीद्वारा 1.5 लाखको अवैध माछाका भुरा बरामद।
लम्की टिकापुर सडक खण्डमा 15 मिटर सडक क्षेत्रफल खाली गर्ने 15 दिने सूचना। उपरोक्त सम्बन्धमा मिति 2077 साल श्रावण 32 को चलानी नम्बर 59 हुलाकी राजमार्ग निर्देशनालय धनगढी कैलालीको आवश्यक सहयोग गरिदिने विषयक प्राप्त पत्र तथा लम्कीचुवा नगरपालिका नगर कार्यपालिकाको मिति 2077 साल असोज 7 गते बसेको 58औं बैठकको निर्णय र सार्वजनिक सडक ऐन 2031 एवं स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 7 दफा 45 को उपदफा 3 मा भएको व्यवस्था बमोजिम लम्की टिकापुर सडक खण्डको हकमा केन्द्रदेखि 15 मिटर दायाँ तथा 15 मिटर बायाँ क्षेत्रफलभित्र रहेका संरचना, घर, टहरा, ठेला, खोका, होर्डिङ बोर्ड तथा अन्य व्यावसायिक प्रयोजनका निर्माण सामग्री लगायत सडक क्षेत्र ओगटी बनाइएका सम्पूर्ण संरचना हटाउन अनुरोध गरिन्छ। 2077 असोज 7 गतेको मितिले 15 दिनभित्र उक्त अतिक्रमित सडकमा निर्माण गरिएका घर तथा अन्य संरचना खाली गराउन अन्तिम पटकका लागि अनुरोध छ। सो अवधिभित्र पनि खाली नगराएमा सूचना टाँस भएको अथवा प्रसारण भएको 16औं दिनमा नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 7 दफा 45 को उपदफा 4 मा भएको व्यवस्था बमोजिम नगरपालिकाकै साधन स्रोत प्रयोग गरी अतिक्रमित संरचना भत्काउने, खाली गराउने र सो खाली गराउँदा लाग्ने लागत खर्च सम्बन्धित व्यक्ति तथा निकायबाट नै असुल उपर गराउने बेहोरा सम्बन्धित सरोकारवाला सम्पूर्णमा जानकारी गराइन्छ। धर्मराज बिनाडी, प्रमुख प्रशासकीय अधिकृत, लम्कीचुवा नगरपालिका नगर कार्यपालिकाको कार्यालय, भल्का, कैलाली।
अब आजको खबर विस्तारमा। कैलालीमा बुवाबाट 11 वर्षीय बालिका बलात्कृत भएकी छन्। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 11 मा 45 वर्षीय बुवाले छोरीलाई बलात्कार गरेको आरोपमा प्रहरीमा उजुरी दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रत्येक विष्टले बुवाले छोरीमाथि जबरजस्ती करणी गरेको दावीसहित जाहेरी दर्ता भएको जानकारी दिनुभयो। गत शनिबार राति छोरीमाथि उनले जबरजस्ती करणी गरेको उल्लेख गरिएको जनाउँदै प्रहरी नायब उपरीक्षक विष्टले आइतबारदेखि नै उनी फरार रहेकाले खोजी कार्य भइरहेको जानकारी दिनुभयो। कैलालीका 12 जना सहित धनगढीका 12 जना सहित कैलाली र कञ्चनपुरका थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 313 जनाको कोरोना परीक्षण भएकोमा धनगढीका 12 सहित थप 24 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले आज धनगढी उपमहानगरपालिकाका 12 जना, गोदावरी नगरपालिकाका 6 जना र गौरीगंगा नगरपालिकाका 1 जना गरी कैलालीका 19 र कञ्चनपुरका 5 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उहाँका अनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 4 जना, वडा नम्बर 1 का 3 जना, वडा नम्बर 3 र 9 का 2-2 जना, वडा नम्बर 2 का 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै धनगढीमा कोरोना संक्रमितको संख्या 864 पुगेको छ। यस्तै गोदावरी नगरपालिकाका 6 जना र गौरीगंगा नगरपालिका वडा नम्बर 2 का 1 जनामा संक्रमण देखिएको छ भने कञ्चनपुरको बेतकोट नगरपालिकाका 4 जना र महाकाली नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। आन्तरिक राजस्व कार्यालय महेन्द्रनगर कञ्चनपुरका सम्पूर्ण सेवा बन्द गरिएका छन्। कर्मचारीमा कोरोनाको संक्रमण पुष्टि भएपछि आजदेखि कार्यालयका सेवा बन्द गरिएका हुन्। सार्वजनिक सूचना जारी गर्दै कार्यालयले कोरोनाको संक्रमण भएका कर्मचारीको सम्पर्कमा आएका अन्य कर्मचारीको PCR परीक्षणका लागि स्वाब सङ्कलन गरी परीक्षणको कार्यका लागि पठाएको जनाएको छ। परीक्षणको नतिजा नआउँदासम्मका लागि कार्यालयका सम्पूर्ण कार्य बन्द गरिएका छन्। यसैगरी पुनर्वास नगरपालिकामा कार्यरत कर्मचारीमा कोरोनाको संक्रमण देखिएपछि आजदेखि अत्यावश्यक बाहेकका सेवा बन्द गरिएका हुन्। अर्को सूचना जारी नभएसम्मका लागि नगरपालिकाका सेवा बन्द गरिएका हुन्। नगरपालिकाको वडा नम्बर 2 ले भने असोज 26 गतेसम्मका लागि सेवा बन्द भएको जनाएको छ।
बझाङको बुङ्गल नगरपालिकामा अरिङ्गलले टोक्दा एक बालकको ज्यान गएको छ। अरिङ्गलले टोक्दा बुङ्गल नगरपालिका 4 डिलका पदम ओखेडाका 10 वर्षीय छोरा प्रभाकर ओखेडाको ज्यान गएको हो। बुधबार साँझ घर नजिकैको खेतमा खेल्ने क्रममा अरिङ्गाले टोकेको थियो। अरिङ्गाले टोकेर घाइते भएका ओखेडाको गैराती नै मृत्यु भएको मृतकका आफन्त सुरेश ओखेडाले बताएका छन्। अरिङ्गाले टोकेर घाइते बालकलाई स्थानीय मेडिकलमा प्राथमिक उपचार गरिएको थियो। उपचारका क्रममा प्रभाकरको ज्यान गएको आफन्त ओखेडाले बताएका हुन्। पश्चिमी सिमानाका गड्डाचौकी र गौरीफन्टा नाकाबाट स्वदेश फर्किने र भारत पस्ने क्रम जारी छ। विगत वर्षहरूमा यो समयमा सिमानाकामा दशैं मनाउन घर आउनेहरूको लर्को देख्न पाइन्थ्यो भने यो वर्ष दशैं मनाउनका लागि स्वदेश फर्किने र मजदुरीका लागि भारत पस्नेको संख्या लगभग बराबर नै छ। असो दोस्रो सातासम्म भारत जानेको संख्या बढिरहेकोमा पछिल्लो केही दिन यता भारतबाट स्वदेश फर्किनेको संख्या बढिरहेको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले दिएको जानकारी अनुसार बुधबार गड्डाचौकी नाका भएर 292 जना भारतबाट फर्केका छन् भने 111 जना भारत गएका छन्। सोही दिन गौरीफन्टा नाकाबाट 1046 जना स्वदेश फर्केका छन् भने 766 जना भारत गएका छन्। अहिले भारत जाँदा रासन कार्ड, आधार कार्ड, कम्पनीले बोलाएको आधिकारिक पत्र भएका व्यक्ति र बिरामीलाई मात्र जान दिएपछि भारत जानेको संख्यामा कमी आएको हो। सशस्त्र प्रहरीले धनगढीबाट 1.5 लाख बराबरको अवैध माछाका भुरा बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गढ हेडक्वार्टर कैलालीबाट खटिएको टोलीले धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को बेली क्षेत्रबाट भारतबाट ल्याउँदै गरेका अवैध माछाका भुरा बरामद गरेको जनाएको छ। 1,50,000 मूल्य पर्ने 25,000 माछाका भुरा बरामद गरेर नष्ट गरिएको छ। पत्रकार, पशु स्वास्थ्य प्राविधिक, क्वारेन्टाइन चेकपोस्ट धनगढी, पोल्ट्री, माछा मासु, कुखुरा तथा अन्डा उत्पादक किसान संघका प्रतिनिधि र नेपाल ह्याचरी व्यवसाय संघको रहबरमा माछा बरामद गरिएका भुरा नष्ट गरिएको सशस्त्र प्रहरीले जनाएको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै सुदूरपश्चिमका चिकित्सक समेत आन्दोलित भएका छन्। प्राध्यापक डाक्टर केसीको जीवन रक्षा गरी चिकित्सा शिक्षाको सुधारका लागि उनले उठाएका माग समाधान गर्न दबाब दिन सुदूरपश्चिमका चिकित्सकहरू समेत आन्दोलित भएका छन्। चिकित्सक संघ सुदूरपश्चिमको अगुवाईमा सुरु भएको दबावमूलक आन्दोलन अन्तर्गत आज 2 घण्टा आकस्मिक र कोभिड-19 बाहेकका सबै सेवा चिकित्सकहरूले बहिष्कार गरेका छन्। चिकित्सक संघले बिहान 9 बजेदेखि 11 बजेसम्म 2 घण्टा अस्पतालमा अन्य सेवा बहिष्कार गरेका हुन्। यस्तै उनीहरूले आज हातमा कालोपट्टि बाँधेर काम गर्ने र माग पूरा नभए शुक्रबार आकस्मिक र कोभिड-19 बाहेकका सबै सेवा बहिष्कार गर्ने चेतावनी दिएका छन्। चिकित्सक संघ सुदूरपश्चिमका अध्यक्ष प्रमोद जोशीले प्राध्यापक डाक्टर केसीले उठाएका जायज माग सम्बोधनमा सरकारले व्यवस्था गरेकाले कोरोना भाइरसको महामारीमा पनि आन्दोलनमा उत्रिनु परेको बताएका हुन्। सरकारले ढिलो गरी वार्ता टोली गठन गरेको बताउँदै सहमति नभए शुक्रबार पनि आन्दोलनका कार्यक्रम जारी रहने बताएका छन्। चिकित्सक संघ सुदूरपश्चिमका सचिव प्रदीप मिश्रले शिक्षा आयोग मेडिकल कलेजमा भइरहेको व्यथिति लगायतका विषम नियमन भएको दावी गरेका छन्। तर पछिल्लो 6 बुँदे मागमा भने सरकार गम्भीर नभएको उनको दावी छ। चिकित्सा शिक्षा सुधारका विभिन्न 6 बुँदे माग राख्दै डाक्टर केसीले गत भदौ 29 गतेदेखि जुम्लाबाट 19औं अनसन सुरु गरेका थिए। उनलाई 8औं दिनमा काठमाडौँ ल्याएको थियो। उनी हाल त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेका छन्। केसीसँग वार्ता गर्न सरकारले शिक्षा सचिव गोपी मैनालीको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। यसैबीच चिकित्सा शिक्षा क्षेत्रको सुधारका लागि विभिन्न माग राख्दै आएका डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी वार्ता टोलीबीच आज सिंहदरबारमा वार्ता भइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सरकारी वार्ता टोली र डाक्टर केसीका प्रतिनिधिबीच आज वार्ता भइरहेको हो। डाक्टर केसीसँग वार्ता गर्नका लागि सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको हो, जसमा मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनी, चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप शर्मा सदस्य रहेका छन्। सरकारले वार्ता टोली गठन गरिसके डाक्टर केसीको तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकत्वमा 4 सदस्यीय टोली गठन भएको थियो। वार्ता टोलीमा चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की, संघका पूर्व अध्यक्ष डाक्टर अन्जिन कुमार झा, अधिवक्ता ओमप्रकाश अर्याल सदस्य रहेका छन्। चिकित्सा शिक्षा सुधारका लागि माग राख्दै डाक्टर केसीले 29 भदौदेखि जुम्लाबाट अनसन सुरु गरेका थिए। कोभिड-19 का कारण अर्थतन्त्र केही शिथिल भए पनि यस अवधिमा वैदेशिक लगानी प्रतिबद्धता भने बढ्दो क्रममा देखिएको छ। कोभिडका कारण लकडाउन सुरु भएदेखि 7वटा मुलुकबाट 132 परियोजनामा 26 अर्ब नेपाली रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। गत 11 चैत्रदेखि 13 असोजसम्म ती लगानी प्रतिबद्धता आएको विभागका निर्देशक एवं सूचना अधिकारी विनोद खड्काले बताउनुभयो। यस अवधिमा 119वटा उद्योगमा 21 अर्ब लगानी प्रस्ताव लिएर चिनियाहरू नेपाल भित्रिएका छन्। यस्तै भारतबाट 6वटा उद्योग बेलायत र नेदरल्यान्ड्सबाट दुई दुईवटा, मेक्सिको, मलेसिया र ब्रिटिस भर्जिन आइसल्यान्डबाट एक एकवटा आयोजनाका लागि लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। वैदेशिक लगानीका कुल परियोजनामध्ये 130वटा साना, एक मध्यम र एक ठूलो उद्योग रहेका छन्। प्रतिबद्धता अनुसार सबै परियोजनाका लागि लगानी आए 4217 जनाले रोजगारी पाउने विभागले जनाएको छ। र राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी क्षेत्र सुधारका लागि 25 वर्षीय रणनीति तयार पारेको छ। रणनीति तयार पार्न गठित समितिको तर्फबाट बोर्डका सहअध्यक्ष दक्ष पौडेलले 25 वर्ष रणनीति भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई हस्तान्तरण गर्नुभएको छ। राष्ट्रिय योजना आयोगको 15 योजनामा उल्लेख गरे बमोजिम आगामी 20 वर्षमा देशको आर्थिक वृद्धि दर स्थिर अवस्थामा 10.5% रहने मान्यताको आधारमा रणनीति तयार पारिएको सहअध्यक्ष पौडेलले बताउनुभयो। सहकारी क्षेत्रले आउँदो 5, 10, 15, 20 र 25 वर्षमा प्राप्त गर्न सक्ने उपलब्धि र त्यसबाट नेपालको अर्थतन्त्रका विविध क्षेत्रमा हुने योगदानलाई वस्तुपरक रूपमा प्रक्षेपण गर्ने प्रयत्न पनि गरिएको उहाँले बताउनुभयो। यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। कैलालीका 19 सहित थप 24 जनामा कोरोना पुष्टि। बझाङमा अरिङ्गाले टोक्दा एक बालकको मृत्यु। कैलालीमा बुवाबाट 11 वर्षीय छोरी बलात्कृत। आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरका सम्पूर्ण सेवा बन्द। सुदूरपश्चिमबाट भारत पस्ने क्रम रोकिन चाडपर्वका लागि स्वदेश फर्किनेको संख्या बढी। अनसनरत डाक्टर केसीको जीवन रक्षाको माग गर्दै सुदूरपश्चिमका चिकित्सक आन्दोलित। डाक्टर केसीका प्रतिनिधि र सरकारी टोलीबीच सिंहदरबारमा वार्ता सुरु। र धनगढीमा सशस्त्र प्रहरीद्वारा 1.5 लाखको अवैध माछाका भुरा बरामद। हवस् त यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। अपराह्न 4 बजे खबर संक्षेपका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। पवित्र ढकाल बिदा हुन्छु। नमस्कार।